तिम्रो मेरो सपना हेरेर बस्नुहुने सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरू अनि मेरा आफन्तजनहरू अनि मेरा दर्शकहरूलाई म हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु। म आज हजुरहरूमाझ यस्तो भिन्नै खालको कहानी लिएर आएको छु जुन गाउँदेखि लिएर परदेशसम्मको हुनेछ। यसलाई सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। प्लिज एकचोटि सुनेर साथ दिनुहोला।
विदेश गयो धन कमायो भुल्यो भने होला।
हामी परदेशीको कहानी नै यस्तै हुँदो रहेछ। जब हामी गाउँघरमा हुन्छौँ, साथीभाइको साथमा हुन्छौँ, धेरै घुलमिल भएर लडेर चलेर यताउति गरेर टाइम बिताइरहेका हुन्छौँ। थाहा हुँदैन टाइम गएको पनि। धेरै रमाइलो हुन्छ जब समय र परिस्थितिले गर्दा आफ्नो देश छोडेर अर्काको देशमा आउनुपर्छ, जानुपर्छ। अनि त्यति बेला ती साथीभाइ, बाबा मम्मी, दिदी दाई, अङ्कल, काका काकीहरू सबै भुल्नु पर्दो रहेछ। भुल्न त कसरी सकिन्छ र, ती दिनहरूलाई भुल्नु पर्दो रहेछ। सँगै बसेका दिनहरूलाई, ती सँगै लडेका चलेका घुमेका खेलेका दिनहरूलाई भुल्नु पर्दो रहेछ बाध्यताले। यस्तै छ परदेशीको जीवन। गाउँमा बस्ने साथीभाइ, दिदीबहिनी, दाईहरू, बाबा मम्मीले त सोच्नुहुन्छ होला, भुल्यो है पैसा कमाउने भएर, पैसा कमाउनु थाल्यो, अब त कहाँ हामीलाई सम्झिन्छ र भनेर भन्नुहुन्छ होला। त्यो त परदेश लागेपछि परदेशीलाई मात्र थाहा हुन्छ कि परदेशमा के हुन्छ, कस्तो हुन्छ भनेर। न टाइममा सुत्न पाइन्छ, न टाइममा खान पाइन्छ। परदेशीको जीवन यस्तै नै रहेछ। साथीहरू भन्छन् आजभोलि त कुरा गर्न पनि छोडेस्, दाइ दिदीहरू भन्नुहुन्छ आजभोलि त कुरा गर्न पनि छोडेस् हामीसँग, धेरै ठुलो मान्छे बनेछस् र है। अरे कति सजिलै भनेको के, अचम्म लाग्छ सुन्दा पनि, कसरी भन्न सकेको होला, कसरी बिताइरहेको छ दिन रात, प्रत्येक सेकेन्ड कसरी बिताइरहेको छ परदेशमा हाम्रो साथीले, हाम्रो भाइले, हाम्रो दाइ दिदीहरूले भन्ने कुरा, हाम्रो बाबाहरूले भन्ने कुरा, बाबा मम्मीहरूले भन्ने कुरा बुझ्दैन कसैले। आफ्नो देशमा सुत्ने टाइममा, खाने टाइममा यता आफूले मरिमेट्टे काम गर्नुपर्ने हुन्छ। साथमा न मोबाइल हुन्छ, न केही हुन्छ, न केही हुन्छ, अरूको अधीनमा बसेर काम गर्नुपर्ने हुन्छ। जब आफू रुममा आयो, काम भएर रुममा आयो, तब उता सबैजना सुतिसकेको हुनुहुन्छ, कोही काममा बिजी हुनुहुन्छ, कोही कतै हुनुहुन्छ। अनि कसरी गर्न सकिन्छ हामी कुरा अरूसँग? नसोच्नु अन्यत्र, सक्नुहुन्छ भने बुझ्ने प्रयास गर्नु। आफ्नो बाबा मम्मी, दाइ दिदी, श्रीमानहरूलाई बुझ्ने प्रयास गर्नु, साथीहरूलाई बुझ्ने प्रयास गर्नु, विदेश परदेश भनेको के हो र कस्तो भन्ने कुरा आफूले मनदेखि नै सोचेर त भन्न सक्दैन होइन।
अनि थाहा हुन्छ के भन्छ मनले र अनि के गर्छ भन्ने कुरा। म अरू हजुरहरूलाई केही
म हजुर सबैसँग कुरा गर्न पनि म सक्दैन, मेरो टाइमले पनि भ्याउँदैन। टाइम नै यस्तै छ हामी परदेशीको। म मात्र होइन, जति पनि हामी परदेशीहरू आफ्नो देश छोडेर अर्काको देशमा आएका छौँ, हामी सबैको कहानी हो यो। बुझ्ने प्रयास गर्नु आफ्नो मान्छेलाई। टाइम दिएन हो यसले, पैसा कमाउने भएको ठुलो भएछ भनेर कहिले पनि नसोच्नु, उसको दुःखलाई सम्झिनु। एक दिन अवश्य फर्केर आउनेछ अनि सबैजनासँग घुलमिल भएर त्यही अनुसार चल्नेछ, घुम्नेछ, खेल्नेछ अनि थाहा पाउनुहुनेछ। साथीले, बाबाहरूले, दाईहरूले बोलेको रहेछ कि के गरेको रहेछ भन्ने कुरा हजुरहरूको आफ्नै मनले भन्नेछ। Thank you so much जसले यो भिडियो हेर्नुभयो र सुन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। हजुरहरूले जे जस्तो हुन्छ, जे जस्तो सुन्नुहुन्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूले दिएको प्रतिक्रियाले गर्दा मैले आगामी दिनहरूमा मेरो भोइस, मेरो आवाज नराम्रो भए पनि प्रयास गर्नेछु यस्तै कुराहरूलाई व्यक्त गर्ने, हजुरप्रति, हजुरहरूमाझ, हजुरहरूलाई सुनाउने। प्लिज हजुरहरूले प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु।